साथीहरू यहाँ अहिले हामी भन्नुपर्दा चाहिँ चोर्ताङदेखि चाहिँ अलिकति माथि जुम को बाटो उकालो आएको है, र जुमको उकालो आएको र यहाँ हामी एकछिन विश्राम गरेकै साथीहरू, खाजाभुजा खायो, खाइभयो खाजाभुजा। अनि यहीँ अब हामी चाहिँ यो जुम उकालो लाग्ने सोरेङ, र सोरेङ किन गएको अहिले म भाउजूहरूलाई सोध्नेछु है, र के को लागि गएको म तपाईँलाई भन्छु साथीहरू। ल हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र फेरि पनि नयाँ भिडियो है, सिक्किमबाटै साथीहरू, यो चाहिँ सिक्किमबाट स्टार्ट गरिरहेको छु है। र हामी चाहिँ अब निक्लेको सोरेङतर्फ। यहाँ हामीले खाजाभुजा चाहिँ अलिअलि खाइभयो र मैले खिच्नु पाइनँ, खिचिनँ है। र अब चाहिँ म यहाँ भित्र मेरो गेस्टहरू छ भाउजूहरू, उहाँहरूलाई देखाउने छु है साथीहरू। यहाँ हेर्नुहोस्,
Yes, very good.
ल हेलो भनिदिनुहोस् है।
Hello. Hi भन्नु न।
खै तिमीले भनेको हेलो भनेको।
हेलो भन्छ न। ए भन्छ न। त्यसले फेरि वाटर बोतल यो झोलामा हाल्छ।
ल अब चाहिँ यहाँ हामी निक्लेको साथीहरू, खाजाभुजा खाइभयो। अनि अब चाहिँ जुम उकालो लाग्ने हो साथीहरू। ल निक्लेको साथीहरू, ल रेडी रेडी। ल ल ए साथीहरू, अब हामी चाहिँ निक्लेको सोरेङ। आज चाहिँ हामी सोरेङको लागि के को लागि जानुभएको हो भनिदिनु त लु अलिकति
सोरेङमा चाहिँ एउटा सप छ अरे कि, त्यसको लागि त्यहीँ गएको हामी चाहिँ युट्युबमा हेरेर।
भन्नुहोस् न।
के थियो नाम त थाहा पनि भएन मलाई, त्यो दिदीको नाम प्रभा गुरुङ। प्रभा गुरुङको सपमा चाहिँ गएको।
ल त साथीहरू, र अहिले म तपाईँहरूलाई त्यो दोकान पनि देखाउने छु है, र त्यहाँ के कस्तो हुन्छ सबै तपाईँहरूलाई आज चाहिँ त्यो भिडियोमै देखाउँछु है साथीहरू। ल त म चाहिँ सोरेङ आइपुगेँ साथीहरू, जाँदैछु। गाडी पार्किङ गर्नु गएको थिएँ साथीहरू, म चाहिँ जाँदैछु पर यो दिदीको स्टल जाँदैछु। हेरौँ कहाँनिर रहेछ दोकान। हेर्नुहोस् है, सोरेङ बजार चाहिँ पुग्न लागेँ साथीहरू। यहाँबाट उकालो भन्नुहुँदैछ है। ल हेर्नु, खोज्दै जाउँ। ल हेर्नुहोस् है, सोरेङ चाहिँ यस्तो रहेछ। पार्किङ चाहिँ परनिर गरेर म जाँदैछु है साथीहरू। यो उकालो जानुपर्ने रहेछ। ल साथीहरू हेर्नुहोस् है सोरेङ बजार। अनि यहाँ कहाँ जानुपर्ने होला, यता पनि छ, यता पनि, यहाँ माथि पनि छ। एकैछिन ल साथीहरू, यहाँ रहेछ यो दोकान चाहिँ चिनेँ मैले फोन गरेको थिएँ भाउजूलाई हो, गर्नु पऱ्यो देखिहालेँ नि त मैले। यहाँ रहेछ दोकान चाहिँ। ल साथीहरू, दोकान चाहिँ यहाँ पो रहेछ त। ल हेर्नुहोस् त है। ल ल त हामी चाहिँ आइपुग्यो यहाँ दिदीको दोकान।
एकदम प्याक भएर
ल हेर्नुहोस् यहाँ यस्तो रहेछ नि त, मैले त हुन त देखेको छुइनँ है फेसबुकमा। र
हेर्दा हेर्दा है
हामी यहाँको दार्जिलिङबाट।
यो होला तपाईँले
ए अँ वाइट
ल हेर्नुहोस्
लट्ठी कहाँ पो छ होला है?
यहाँ रहेछ लट्ठी।
कता गयो पेम्पा भाइ, कहाँ गयो?
ल यहाँ दिदीकोमा आइपुग्यो हामी।
यहाँ हाम्रो युट्युबर
ए हो, ए नमस्कार।
हजुर नमस्ते, तपाईँको नाम भन्नुपर्दा?
मेरो नाम चाहिँ प्रभा गुरुङ है। मेरो चाहिँ सिक्किम सोरेङ वेस्ट सिक्किममा मेरो चाहिँ दोकान छ है।
हजुर
प्रायः जसोले त दार्जिलिङतिर त यति बेसी हेर्नुहुन्छ, कालिम्पोङ दार्जिलिङमा, तर डेलिभर चाहिँ अब हुन सकेको छैन।
हजुर हजुर हजुर
अब मेरो सिलगढीमा मेरो दिदीले गर्नुहुन्छ कि, मेरै प्रडक्ट हो सबै दार्जिलिङ कालिम्पोङ है, जति वेस्ट बेङ्गाल छ नि, उहाँ मेरो दिदीले गर्नुहुन्छ।
हजुर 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 ए हजुर हजुर
अन्त हेरिदिनुहोस् मेरो दोकानमा तपाईँहरू यत्रो टाढोबाट आइपुग्नु भएको छ है।
हजुर है। अब तपाईँहरूले यो जुन तपाईँले दोकान अब फेसबुकद्वारा है तपाईँहरूले देखाइरहनु भएको थियो, र आज त्यही हेरेर है, त्यही देखेर चाहिँ आज हामी आएको छौँ है।
र यहाँ भाउजूहरूसँग
एकदमै thank you so much तपाईँहरू यत्रो टाढोबाट है दार्जिलिङ। अब यस्तो मैले त कति डेलिभर गर्नु खोज्छु होइन, तर हाम्रो चाहिँ गाडी छैन नि त, हाम्रो चाहिँ डाइरेक्ट गाडी छैन, जोरथाङ गएर लाउनुपर्छ।
हजुर हजुर हजुर
कतिजना त मैले लगाएँ पनि अस्ति है।
हजुर हजुर
अब तपाईँहरूलाई thank you so much है, हेरिदिनुहोस् मेरो दोकानहरू देखाइदिनुहोस्।
हुन्छ
यस्तो खिचडी छ है दोकान चाहिँ, तर मिलाएर राख्नु पनि पाउँदैन।
हुन्छ हुन्छ हजुर
हाम्रो त्यो चाहिँ एकदमै उयो भइरहेछ। अब माथि स्टोर बनिँदैछ कि मेरो, अब चाहिँ ढुक्कै हुन्छ माथि बनिएपछि चाहिँ।
हजुर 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 हुन्छ।
हजुर
ल हेर्नुहोस् है साथीहरू, यति राम्रो यहाँ ब्यागहरूदेखि लिएर तपाईँले सबै बेड कभरहरू सबै तपाईँहरूले पाउनुहुन्छ है।
सबै बाहिरतिर पनि यसो देखाइदिनुहोस् है।
ल हेर्नुहोस् त, यति दामी
भाइ तपाईँले हेरेको
नानीहरूको पनि पाउनुहुँदो रहेछ तपाईँहरूले।
दार्जिलिङको अब त्यत्रो टाढाबाट आउनु भएको छ यहाँ।
यहाँ हाम्रो नानीहरू दुईजना। ल ल साथीहरू, यो चाहिँ समरमा ओढ्ने ब्ल्याङ्केट है। र यति राम्रो रहेछ साथीहरू, हेर्नुहोस् है, डिजाइन पनि एकदमै राम्रो छ है। हेर्नुहोस् है, एकदमै राम्रो र एकदमै हल्का, धुनु पनि सजिलो। र हेर्नुहोस् है साथीहरू, यति दामी रहेछ है। यसमा चाहिँ तपाईँको यो सिङ्गल एउटै है, एक पिसै। र त्यो जुन देखाउनु भएको छ यो है, यो यसमा चाहिँ हजुर। ल ल साथीहरू हेर्नुहोस् है, एकदमै दामी छ है। यो चाहिँ मैला पनि नदेख्ने, एकदमै दामी रहेछ, दामी। ल यसमा चाहिँ तपाईँको सिरानीको खोल पनि आउँछ। यसमा चाहिँ 600 रहेछ। र यो पनि एकदमै दामी समरको। ल हेर्नुहोस् है साथीहरू, एकदमै दामी। यहाँ हाम्रो प्रभा गुरुङ दिदीको स्टलमा चाहिँ एकदमै राम्रो राम्रो तपाईँहरूले पाउनुहुन्छ ओढ्ने ओछ्याउने। र तपाईँहरू पनि आएर भिजिट गरिदिनु होला। र आज चाहिँ हामीले यहाँ आएर चाहिँ यहाँ हेर्दैछौँ साथीहरू। ल एकदमै राम्रो राम्रो रहेछ है। र लानु चाहिँ म लान्छु एउटा, तर अब अलिकति मेरो पनि यहाँ अलिकति खोज्नुपर्ने हुन्छ साथीहरू। ल हेर्नुहोस् है, यहाँ भाउजूले चाहिँ दुईवटा छानिसकेको छ।
हाम्रोतिर चाहिँ
भाउजू यता हेर्नुहोस् है, यहाँ भाउजूले छानिसकेको छ दुईवटा।
भाउजूको कति भइसक्यो, 5वटा कि 6वटा त ब्ल्याङ्केटै भइसक्यो।
ए भइसक्यो, आमा
बेड कभर छ 6वटा।
आमा। ल है साथीहरू हेर्नुहोस् है, तपाईँहरू पनि आउनु होला है
दामी दामी छ।
यहाँ दिदीकोमा। मैले चाहिँ यो दुईवटा छानेँ साथीहरू, बेड कभर्स ब्लू अनि रेडमा। साथीहरू तपाईँहरू पनि आउनु होला है यहाँ दिदीको दोकानमा। हामी दार्जिलिङबाट आइरहेको छौँ है भाउजूहरूसँग। ल हेर्नुहोस्, प्रभा गुरुङ यहाँ उहाँको स्टलमा दोकान।
त्यहाँनिर अलिक मैला ब्ल्याङ्केटहरू चाहिँ छानिसकेको छ नि, कस्तो राम्रो राम्रो।
ल अलिकति खोलिदिनुहोस् न। र साथीहरू यो कार्पेट पनि तपाईँहरूले पाउनु सक्नुहुन्छ यसमा है। र एकदमै हल्का रहेछ यो पनि, यसलाई धुनु पनि सजिलो अनि सुक्नु पनि एकदमै छिटो है। र यो चाहिँ डबल बेडको रहेछ साथीहरू। र यस्तो रहेछ ब्याकपट्टि डिजाइन र अगाडि चाहिँ यस्तो छ साथीहरू। यसको चाहिँ दाम कति भन्नुभयो? 1200 मात्रै रहेछ साथीहरू। हेर्नुहोस् ल, तपाईँले 500देखि चाहिँ ब्ल्याङ्केटहरूदेखि लिएर कार्पेट तपाईँको 1200सम्म चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ साथीहरू। र यहीँ भाउजूहरूले छान्नु हुँदैछ र म पनि एउटा ब्ल्याङ्केट हेर्नु पर्यो भनेर चाहिँ सोचेको र हेर्दैछु साथीहरू। ल हेर्नुहोस् यति दामी दामी ब्ल्याङ्केट समरको, अनि यो चाहिँ 700 मात्रै रहेछ साथीहरू, मात्रै 700। ल हेर्नुहोस् यति दामी, हेर्नु है साथीहरू। र मेरो चाहिँ यो दुईवटा भयो, यसमा चाहिँ आएको छ दुईवटा कभर अनि एउटा चाहिँ ब्ल्याङ्केट, सिरानीको खोल अनि पलङ च्यादर। ल हेर्नुहोस् साथीहरू, मैले सकेँ साथीहरू सपिङ गरेर। यहाँ भाउजूहरूले गर्नुहुँदैछ साथीहरू। हेर्नु हाम्रो चाहिँ प्याक भइसक्यो है। ल ल प्याक भइसक्यो र भिडभाड चलिरहेछ धमाधम। अनि ल यहाँ
मिडियम रहेछ अन्त यो त हुँदैन।
यो मिडियम रहेछ, यो चाहिँ उयो
ल हेर्नु
हालिदिन्छ, यहाँ सघाइदिन्छ नि ल।
हुन्छ दिदी, बस्नुहोस् ल।
हवस् हुन्छ, thank you so much है, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ, हजुर
यसरी माया गरिदिनुहोस् है हामीलाई, अब सम्झेर है। यत्रो टाढोबाट दार्जिलिङ भनेको त यहाँ हो है, अब टाढै हो नि त।
हजुर
अब आउनु भएको छ तपाईँहरूले, अब कति सामानहरू पनि लिनुभयो, रिजनेबलै लाग्यो होला तपाईँहरूलाई पनि है।
हजुर हजुर।
अन्त अब तपाईँहरूकै सेवामै बसेको म पनि है, अब एकदमै रिजनेबलै दिउँ भनेर है। म त अब धेरै उयो गर्छु नि त, बिचरा कतिजनाले अब एफोर्ड गर्नु सक्दैन है, त्यही भनेर म चाहिँ एकदम रिजनेबल। अन्त मान्छेको जिन्दगीमा के छ र है, सबैलाई खुसी राख्नु पाऊँ है।
दिदीले हेर्थ्यो, दिदीले हेर्नुहुन्थ्यो त्यहाँदेखि चाहिँ दिदीले सबैलाई भने त्यहाँदेखि गाउँको सबैलाई भने।
हजुर हजुर, मेरो नानी त हिजो जस्तै बितेको छोरा हेर्नु नि, 6 महिना मात्रै त हुँदैछ हो।
ए हजुर, ए कति वर्षको थियो होला?
अन्त 8 वर्षको थियो नि, बिचरा छोडेर गइहाल्यो।
ए हजुर,
अब के गर्नु है, मान्छेको जिन्दगी त्यस्तै हो है।
यहाँ दिदीको चाहिँ बिचरा छोरा बित्नु भएको रहेछ।
600 म त केही पनि होइन मान्छेको जिन्दगी, आज छ भोलि छैन, हाँसी खुसी है, एकदम यसरी तपाईँहरूसँग चिन्नु पायो, भेट्नु पायो है। हामी यो फेसबुक ए हो तपाईँको कहिले तपाईँको चाहिँ
मेरो पनि त हस्बेन्ड खस्यो हो। मेरो अब भयो 6-7 साल।
है, निकै अगाडि रहेछ नि त है। तर कस्तो हुन्छ नि अब घरको मूल छैन कस्तो छ। मेरो पनि त बाबा कोभिडको टाइममा बितेको, मेरो बाबा छैन नि, सासू पनि छैन, ससुरा पनि छैन, बाबा पनि हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ। छोरा पनि योपालि अब छोडेर गइहाल्यो हो।
तपाईँको चाहिँ नानीहरू कतिजना?
मेरो 2जना हो। छोरी चाहिँ मेरो कति 14 वर्षको छ, क्लास 9मा पढ्छ हो।
हजुर, ए
ठुलो छ नि, होस्टेलमै छ, अब पिजीमा राखेको छु। अब यहाँ हेर्नु यस्तो छ हालत, हामी त खानु पनि पाउँदैन, अन्त नानीको त कहाँ टाइम टेबल उयो गर्नुपर्छ स्कुलको भनेर चाहिँ ऊ यहाँ तल राखेको छु नि, बिचरा मन दुखाउँछ नि, यी कोती आमाले यी कोती राख्छ मलाई भन्छ हो, के गर्नु है।
हजुर हजुर, ए ल त हुन्छ हुन्छ दिदी, ल हुन्छ हुन्छ।
हवस् thank you तपाईँहरू सबैजनालाई धन्यवाद।
ल त साथीहरू, अब हामी चाहिँ निक्लेको है। अब चाहिँ हामी निस्केको र म चाहिँ गाडी लिएर आउँछु है साथीहरू। यहाँ हाम्रो सामानहरू,
गाडी कहाँ छ?
हजुर होइन अहिले हेरौँ न,
सामान ममता।
सामानहरू निकालिदिन्छ ल, सामानहरू हाम्रो यहाँ। ल यहाँ हेर्नुहोस् है दिदीको दोकान। यहाँ एकैछिन हामी चाहिँ यहाँ रोकेर चाहिँ यहाँ पार्क यहाँ रहेछ है। ल साथीहरू, म पनि गएँ त तर पार्कमा। यो पार्कको नाम चाहिँ के हो भाइ?
नगर्नु नगर्नु।
के अरे? ए साथीहरू, नानीहरू त तल पुगेर पनि खेल्दै रहेछ। नयाँ पोइन्ट यो आएका छौँ हामी है। यो चाहिँ यता सोरेङको छेउमा रहेछ साथीहरू, 1 किलोमिटर पनि नपर्दो रहेछ। र यहाँ चाहिँ यसरी चराहरूको लागि चाहिँ गोडहरू बनाइएको रहेछ। यहाँ माथि पनि चराहरू बस्ने बनाइदिएको रहेछ पुरा। अनि यहाँ हेर्नुहोस् न, अम्बो डरलाग्दो डरलाग्दो रहेछ यहाँ चाहिँ फेरि। साथीहरू, यो चाहिँ सोरेङको छेउमा रहेछ पार्क। अनि पार्कभित्र चाहिँ यस्तो फुलहरू लगाइएको रहेछ साथीहरू। ल हेर्नुहोस् त अन्त डरलाग्दो अम्बो। ल
ए आफै यहीँ अड्किँदैछ ल जाऊ खेला।
यहाँ पनि रहेछ।
बटरफ्लाईहरू रहेछ है उता औ फोटो खिच्ने।
आउनु आउनुहोस् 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 आउनुहोस्।
That's too easy.
ऊ यस्तो दामी खेल्छ ऊ बहिनी। ल छिटो छिटो छिटो। आम्बो दामी। ल भाइ भाइ खेल्नुहोस्, भाइ खेल्नुहोस्। आम्बो दामी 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 दामी। ल खेल्नै 50 रुपियाँको अलिकति ऊ यहाँ रहेछ नि ऊ बटरफ्लाई त। हजुर ल यहाँ चाहिँ फोटोहरू। ल त बाइकमा खोइ ल त ल त दामी। ल यहाँ चाहिँ झुला झुल्नु हुँदैछ अनि नानीहरूले पनि मजाले सुल्कुती सुल्किँदैछ ऊ। भाइ सुल्किँदैछ, भाइ सुल्किँदैछ। आमामामामा सानो सानो नानीहरू खेल्दैछ यहीँ। खेल्नु खेल्नु खेल्नु, खेलेन खेल्नु न। ल यहीँ भाउजू खेल्नु हुँदैछ। सानो बचपनको याद आयो नि तपाईँलाई। ल रमाइलो भइरहेछ साथीहरू। बचपनको याद आयो नि है। ल साथीहरू बचपनको याद आयो। ल यस्तो छ है। अब म ऊमाथि जान्छु, तपाईँहरूलाई यो सोरेङ लेखेकोमा जान्छु, देखाउँदैछु साथीहरू। ल ल ए म चाहिँ यहाँ सोरेङ लेखेकोमा आएको छु साथीहरू।
यो चाहिँ के हो है?
ल त साथीहरू हामी चाहिँ अब लाग्यौँ यहाँबाट है।
अफिसहरू होला हौ।
अनि तपाईँहरूले सबैले गर्नुभयो सपिङ है?
तपाईँ देखेन।
तपाईँहरू सबैले गर्नुभयो सपिङ?
हजुर।
र के कस्तो लाग्यो उसमा तपाईँहरूलाई दाममा चाहिँ?
दाम चाहिँ एकदमै रिजनेबल छ है, राम्रो छ, सस्तो अब सबै कुरा क्वालिटी पनि राम्रो।
हजुर सस्तो है, एकदमै राम्रो लाग्यो मलाई पनि है। मैले पनि किनेँ अनि तपाईँहरूले पनि पुरै किनिदिनु भयो है। र केरेलभरि पो भइरहेको छ, भर्ती भइरहेछ केरेल पुरा।
बेच्नु जाँदा सम्झिन्छ होला हामीलाई।
हजुर ल हामी चाहिँ जानुपर्ने चाहिँ टर्निङ घुमाउनुपर्छ होला है, जस्तै लाग्यो।
हजुर। यो कलर चाहिँ हातहरू लाग्छ।
हाट लाग्ने जग्गा यो।
हजुर, हात लाग्छ है।
ल साथीहरू हेर्नुहोस् है, आमामामा यति डरलाग्दो छ यो भिड। यहाँ हेर्नु है, यस्तो डरलाग्दो छ नि आमामामा पहाड। ल हेर्नुहोस् है क्या दामी छ।
Oh, it's so huge, है?
ल हेर्नुहोस् है,
यो त उयो रिल्सहरू देखाउँछ नि बाटो क्या, त्यस्तै रहेछ नि त यो चाहिँ है।
ल यहाँबाट देखेको चाहिँ तल जोरथाङहरू देख्दैछ साथीहरू। अनि यहाँ हेर्नुहोस् है भिड, यति डरलाग्दो छ भिड, दामी छ है। ल साथीहरू हेर्नुहोस् त, आमामा कत्रो ढुङ्गा रहेछ हौ। साथीहरू म चाहिँ आइपुगिसकेँ है, र भाउजूहरूलाई झारिदिएँ र म चाहिँ जाँदैछु साथीहरू, किनभने मैले भिडियो गर्नु पाइनँ है उहाँहरूको लास्टको। अनि म चाहिँ केरलमा थिएँ नि त, त्यसले गर्दा भिडियो गर्नु पाइनँ र रात परिसकेको छ हेर्नुहोस् साथीहरू। तपाईँहरूलाई देखाउँछु, पुरै रात परिसकेको छ है। र म चाहिँ जाँदैछु साथीहरू। र भिडियो के कस्तो लाग्यो है तपाईँहरूले कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनुहोस् होला। ल त साथीहरू राखेँ।